नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शनैश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घरआँगन, चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 28 गते शनिबार, तदनुसार 13 सेप्टेम्बर 2025 षष्ठी तिथि 13 घडी 17 पला उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। कृतिका नक्षत्र 22 घडी 22 पला उपरान्त रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। हर्षण योग भवकरण आज बिहान सूर्योदय 5:48 भयो भने सूर्यास्त साँझ 6:09 हुनेछ। आज शनिबार, चन्द्रमा वृष राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, सौन्दर्यमा मन जाने देखिन्छ। तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। दाजुभाइको सरसहयोग प्राप्त हुनाले मनमा खुसी छाउनेछ। वृष राशि, अनावश्यक रूपमा दाजुभाइमा कलह बढेर नजाला भन्न सकिँदैन। पठन पाठनमा बाधा आउने योग छ। पैतृक सम्पत्तिको विषयलाई लिएर दाजुभाइमा कलह बन्नाले मनमा चिन्ता बढ्नेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। मिथुन राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। अध्ययन अध्यापनमा सफलता पाइनुका साथसाथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। भौतिक साधन खरिद गरिनुका साथसाथै भोज भतेरमा समेत सामेल हुनाले सबैको प्यारो बनिनेछ। कर्कट राशि, शारीरिक काममा बाधा आउने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आफन्तमा धोका पाइने योग छ। न्यायिक कार्यमा बाधा आउनुका साथसाथै शारीरिक अस्वस्थता बढेर जानेछ। सिंह राशि, व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउने योग छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि, बोलीको प्रभाव बढेर जानेछ। अध्ययन अध्यापन कार्यमा सफलता पाइने योग छ। आफन्तबाट सरसहयोग पाइने देखिन्छ। लामो समयदेखि चल्दै आएको वाद विवादको अन्त भएर जानेछ। मान सम्मानमा वृद्धि हुने देखिन्छ। तुला राशि, कृषि क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। हराएको धनमाल भेटिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। पराक्रममा वृद्धि हुनुका साथसाथै आफन्तबाट समेत सरसहयोग प्राप्त हुने देखिन्छ। वृश्चिक राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। लेखन शैलीमा तीव्रता आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढ्नुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। धनुराशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने योग छ। साथीभाइबाट धोका पाइने देखिन्छ। आफन्तबाट प्राप्त कष्टताले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। मकर राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा सफलता प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। नयाँ साथीको आगमनले नयाँ कार्यको थालनीमा सहजताका साथ अगाडि बढ्ने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार भएर जाने योग छ। भोज भतेरमा सामेल भइनेछ। कुम्भ राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। बोलीमा आएको परिवर्तनले सबैको प्यारो बनिनेछ। वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिनेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानुका साथसाथै मिष्टान्न भोजनको अवसर समेत जुट्ने देखिन्छ। अन्तमा मीन राशि, बोलीमा कठोरता आउने योग छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। थोरै कुरामा पनि धेरै ठुलो वाद विवादको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। हस् त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशि एउटा मार्गनिर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।